यो राष्ट्रिय आवश्यकताको सिद्धान्त अनुसार जेनजी जनआन्दोलनको जगमा, त्यसैले जनआन्दोलन भन्ने कुराहरू कस्तो हुन्छ भने त्यसले संविधानको त कुरै छोड्नुहोस्, व्यवस्थै परिवर्तन गर्छ। ऐतिहासिक जनआन्दोलनपछि संविधान परिवर्तन भएका छन्, सरकार परिवर्तन भएका छन्, ऐन कानुनहरू परिवर्तन भएका छन्। त्यसैले जनता सार्वभौम हुन्छन्। हामी कहाँ दुईटा कुराको सार्वभौमिकता छ, एउटा संवैधानिक सार्वभौमिकता छ, अर्को चाहिँ जनता सार्वभौम छन्। त्यसैले यो कुरालाई हामी सबैले महसुस गरेका छौँ र यो कुरालाई यसमा विमति सम्भवतः देशभर कसैको छैन, न राजनीतिक दलको छ, न जनताको छ, न जेनजीहरूको छ, न सरकारमा रहेका व्यक्तिहरूको छ, न पत्रकारको छ, न कर्मचारीको छ। यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो। तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान नदिउँ र जसरी हुन्छ मुलुकलाई अहिले पनि सम्हाल्न सक्ने अवस्थामा छ र हामीले फेरि एकचोटि ट्र्याकमा ल्याउनुपर्छ मुलुकलाई भन्ने कुराहरूमा जुन सदाशयता, चासो, चिन्ता यहाँहरूको छ त्यसमा मेरो डेफिनेटली समर्थन छ। अब म 20 दिन भयो मन्त्री भएर आएको, यो 20 दिनको बिचमा दसैँ पर्यो, त्यसपछि प्राकृतिक विपत्तिको हामीले सामना गर्नु पर्यो, त्यसको लागि कामहरू गर्नु पर्यो र मैले मन्त्री भएर आए लगत्तै केही कामहरूको सुरुवात पक्कै पनि गरेको छु। यद्यपि मेरो अवधि भनेको चाहिँ अब 5 महिना छ, 1 महिना करिब बित्न लागिसकेको अवस्था छ र यहाँहरूलाई जानकारी गराउँ, मैले सञ्चार माध्यमहरू केही प्रतिनिधिमूलक भ्रमण गरेँ, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै यो अनलाइनको पनि म भनिहाल्छु यहाँहरूलाई, अनलाइनको अब राजपत्रमा प्रकाशित भएर आएर प्रक्रिया अगाडि सबै कुराहरू बढिसकेको छ। सम्भवतः मैले आज विभागमै पुगेर आउँदा पनि सम्भवतः तिहार अगाडि नै हामी यो दर्ता र नवीकरणको प्रक्रिया विभागबाटै गर्न सक्छौँ भन्ने कुरा आएको छ। फेरि तिहार अगाडि गर्न सक्छौँ भन्ने हो, ठ्याक्कै तिहार पछि भयो भने यो मन्त्रीले ढिला गर्यो भन्ने समाचार आइहाल्दो रहेछ। त्यसैले अब यहाँ त बडो शब्द पनि अलिकति जोगिएर बोल्नुपर्ने अवस्था भयो। अब हामीले मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा प्रकाशित भइसके पछाडि यो त पक्का अब सूचना विभागबाट हुन्छ भन्ने ठान्नु पर्यो। अनि समाचार कस्तो आएछ भने हिजो अस्ति मलाई सोध्नुभयो साथीहरूले, अब राजपत्रमा आज प्रकाशित हुन्छ, त्यसको प्रक्रिया त फलो गर्नु पर्यो, त्यहाँबाट नियमावली हुँदै फेरि क्याबिनेटबाट ल्याएपछि चाहिँ कार्यान्वयन हुन्छ, तर हाम्रो निकायहरू चाहिँ तयारी अवस्थामा छन् है भनेको थिएँ। अनि समाचार के आएछ भने 1 महिना भयो मन्त्री भएको, अझै ढिला हुने भयो भनेर आएछ। त्यस कारणले यो हामी सबैको लागि हो, हामी सबै बुझ्छौँ यो ढिला हुँदा ठुलो असर परेको छ। झन्डै 5000 भन्दा बढी अनलाइन को साथीहरू कति दुःखमा हुनुहुन्छ भन्ने मैले गहिरोसँगै महसुस गरेर त्यहीँ भएका प्रावधान बिचबाट के गर्न सकिन्छ भनेर गरेको। अब जति यत्रो त सफर भयो, अब धेरै लामो नहोला, 1-2 दिन, 3 दिन, 5 दिनभित्रमा पक्कै पनि यसको टुङ्गिन्छ भन्ने म अनुरोध गर्छु। मलाई आज एउटा अलिकति भावनात्मक कुरा पनि गर्न मन लाग्यो होइन, पत्रकार महासङ्घमा आएर आफू पनि पत्रकार भएकोले मलाई सधैँ एउटा के अनुभूति हुन्थ्यो भने पत्रकारिता गर्दा चाहे बालुवाटारमा होस्, चाहे सिंहदरबारमा होस्, चाहे कुनै एउटा नेताको घरमा होस्, अब नेताको घरमा त ठिकै छ, तर त्यो सिंहदरबारभित्र मन्त्री परिषदका निर्णयहरू सुनाउँदै गर्दाखेरि कहिलेकाहीँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा लाग्छ कि त्यो पत्रकार हामी आफै भनौँ न बाहिर बसेर त्यो कहिले पानी परेको हुन्छ, कहिले चिसो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले साँझ हुन्छ, कहिले राति हुन्छ, घन्टौँसम्म कुर्नु पर्यो। कुर्दा पनि कसरी कुर्नु पर्यो भने कतिखेर क्याबिनेट सकिन्छ र अनि आएर अब बोल्ने भन्ने कुरा त त्यहाँ कसैले कुर्दैन, अनि त्यो 1 मिनटको पनि समय पाइँदैन के, पाइँदैन नि त। अनि अलर्ट भएर बस्नु पर्यो। पर्दाखेरि चाहिँ अब त्यो एकदमै मलाई चाहिँ त्यो पत्रकारलाई राज्य संयन्त्रबाट कतै हेपेको हो कि भन्न चाहिँ सधैँ चौथो अङ्ग भन्ने, तर सधैँ यो अवस्था चाहिँ के भनेर मैले अनि यसपाला हेर्दा चाहिँ साह्रै सानो काम गरेको है, फेरि केही ठुलो होइन, तर सिम्बोलिक रूपमा यो आत्मसम्मानको कुरा हो भन्ने मलाई लाग्छ कि। अनि मैले मेरो पहिलो क्याबिनेटमै मैले गएर के भने मुख्य सचिवज्यूलाई, मुख्य सचिवज्यू मेरो पत्रकार साथीहरू त तल हुनुहुन्छ, यहाँ मेरो भन्ने अर्थले नि फेरि गलत अर्थ नलाओस्, जुन पृष्ठभूमिबाट म आएँ, जुन दुःख भएँ, कम्तीमा एउटा बस्ने कुर्सी यसो चाहिँ सामान्य चिया खाने पनि व्यवस्था भयो भने त घन्टौँ बस्दाखेरि थकाइ त लाग्दैन भनेपछि मतलब त्यो हेर्दा सानो हो तर एउटा सम्मान पनि हो भन्ने लाग्छ। अहिले प्रधानमन्त्री कार्यालयको भुइँतलामा पत्रकार साथीहरूको लागि एउटा छुट्टै कोठा व्यवस्था छ।
र हामीले दोस्रो तेस्रो मिटिङबाट कम्तीमा अहिले त्यसलाई अलिक व्यवस्थित बनाउन खोज्दैछौँ, किनभने सिंहदरबार नै जलेको छ, अरू कैयौँ सुख सुविधाहरू मिलाउने कुराहरू गाह्रो छ। त्यसैले त्यस्ता कुराहरू भयो। अब यो अहिले जुन तपाईँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, मैले अध्यक्षज्यू र मेरो कहिलेकाहीँ सार्वजनिक अस्ति कुरा हुँदा नि भयो, यो अनलाइनको है भनेर उहाँले सार्वजनिकमा माग गर्नुभयो, म तयारी गर्दै थिएँ, तपाईँको कुराले नै मलाई जोड दियो र सचिवजी तयार हुनुभयो, हामीले यसलाई अगाडि बढायौँ। सामाजिक सुरक्षाको कुरामा पनि जुन आज तपाईँहरूले आवाज उठाउनु भएको छ, मैले यो अघिको निकायमा पनि भनिसकेर मन्त्रालयमा दुईचोटि सचिवजी र म बसिसक्यौँ। सामान्य कुरा के हो भने औपचारिक क्षेत्र सामाजिक सुरक्षामा जानै पर्छ। त्यसकारण सामाजिक सुरक्षाको दायरामा जाने बित्तिकै तपाईँको अघि हामीले देखेका कैयौँ समस्याका समाधानहरू पनि त्यहाँ मार्फत छन्। त्यसैले मलाई सोध्नुहुन्छ नि अब सामाजिक सुरक्षामा जसरी नै जाने भनेर अहिले मैले भने, फेरि गइएन भनेदेखि यो त रेकर्ड हुन्छ, म त पहिले प्रश्न सोधे मान्छे थाहा छ। तर म अहिले के चाहिँ भन्न सक्छु भने दुईचोटि अघि पनि सचिवजी र म पुरै गऱ्यौँ, हामी यसलाई कसरी सकिन्छ। मेरो अवधि 5 महिना छ, अब यो 5 महिनाको अवधिभित्रै महसुस हुने गरेर सामाजिक सुरक्षाको दायरामा औपचारिक सञ्चार माध्यमहरूलाई कसरी ल्याउन सकिन्छ र त्यसको सुरुवात सरकारी सञ्चार माध्यमहरू भनौँ न, अब अहिले सार्वजनिक प्रसारण संस्था लगायत यो चाहिँ यो सबैबाट कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा मैले यसलाई महसुसै गरिसकेको छु। त्यसकारण आज प्रतिबद्धता भन्दा पनि त्यो तपाईँहरूले पनि थप महसुस गराउनु भएको छ, सँगसँगै काम गरौँ भन्ने कुराहरू म भन्न चाहन्छु। सुरेशजीको सन्दर्भमा अघि कोषाध्यक्षज्यूले साह्रो राम्रो कुरा गर्नुभयो। मैले पहिलो औपचारिक कार्यक्रम नै म सुरेशजी एनटिभीको जोखिमपूर्ण पत्रकारिता पुरस्कार थियो, सुरेशजीलाई दिने थियो, त्यो भएर मात्रै गएको र त्यहाँ अध्यक्षज्यू र म सँगै थियौँ र एक खालको त्यो बडो संवेदनशील अवस्था पनि थियो, उहाँको परिवार आउनुभएको थियो। त्यसैले उहाँको परिवारको कसैलाई पनि जो जान्ने छ, जसले सक्छ, जसले गर्नुपर्छ भन्ने लाग्छ र हामीलाई लाग्छ, म पत्रकार महासङ्घलाई आग्रह गर्छु यहाँहरूको तर्फबाट उहाँहरूको परिवारले चाहिँ यस्तो गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ सचिवज्यू यहीँ हुनुहुन्छ, यहाँनिर यो ठाउँ छ नि भन्ने पनि भयो भने, छ नि केही गर्न सकिन्छ कि भन्ने भयो भने सरकार।